नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। यतिबेला प्रदेशमा राजनीतिक सरगर्मी बढेको छ। सत्ता समीकरणमा आबद्ध दलहरूले गरेको निर्णय अनुसार प्रदेशले नयाँ सरकार पाउँदैछन्, तर यो त्यति सहज देखिँदैन। 3 दिनदेखिको अविराम वार्ता र छलफलबाट एमाले कर्णाली प्रदेशको नेतृत्व पाउने पक्का भएको छ भने सुदूरपश्चिम प्रदेश एउटा पार्टीको कारण अलपत्र बनेको छ। नागरिक उन्मुक्ति पार्टीभित्र एकपछि अर्को गर्दै चुलिएको विवादले सिङ्गो प्रदेशले सरकार पाउन नसक्ने जोखिम छ। सरकार गठनमा निर्णायक मानिएको यो पार्टीभित्र किन बढ्दैछ कलह? आजको समाचारमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पछिल्लो राजनीतिक हिसाब किताबसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त। अन्ततः मुख्यमन्त्री राजकुमार शर्माद्वारा राजीनामा, सुदूरपश्चिम प्रदेशको अलमल भने कायमै। लुम्बिनी प्रदेश सरकारद्वारा दोस्रो आवधिक योजनाको आधारपत्र सार्वजनिक, आगामी 5 वर्षसम्मका लागि योजना निर्माणको काम सुरु। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको लागि अन्तिम सर्भेको काम आरम्भ। अन्वेषणबाट पेट्रोलियम पदार्थको भण्डारणबारे जानकारी हुने। भारतको महाराष्ट्र स्थित एक कपडा पसलमा भीषण आगलागी हुँदा कम्तीमा 7 जनाको मृत्यु। आगलागीबारे थप अनुसन्धान जारी। र एक दिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल आयरल्यान्डसँग पराजित। दोस्रो खेल शुक्रबार र अन्तिम खेल आइतबार हुने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा आफ्नो अडानबाट पछि हटेपछि नयाँ सरकार गठनको मार्ग प्रशस्त भएको छ। कर्णालीका मुख्यमन्त्री शर्माले राजीनामा दिनुभएको छ। आज बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गरेपछि प्रदेश प्रमुख तिलक परियार समक्ष राजीनामा बुझाउनु भएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 3 दिनदेखि लगातार चलेको वार्तापछि अन्ततः कर्णाली प्रदेशका मुख्यमन्त्री शर्माले राजीनामा दिन सहमत हुनुभएको हो। राजीनामाको घोषणा गर्नुअघि शर्माले आफू नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गर्नुभएको थियो। उहाँले राजीनामा दिएसँगै मुख्यमन्त्रीले विश्वासको मत लिने कारबाही अगाडि नबढ्ने भएको छ। यससँगै कर्णाली प्रदेश सभाको बैठक चैत्र 25 गते आइतबारसम्मका लागि स्थगित भएको छ। अब नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता एमलाल कडेल कर्णालीको मुख्यमन्त्री बन्ने लगभग पक्का भएको छ। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि आफूले विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। मुख्यमन्त्री शाहले आफूले विश्वासको मत पाउनका लागि सम्पूर्ण तयारी पूरा गरिसकेको जानकारी दिनुभयो। विश्वासको मत लिने कुरामा शङ्का उपशङ्का हुनु स्वाभाविक रहे पनि आफूले यही गठबन्धनबाट विश्वासको मत लिने कुरामा कुनै शङ्का नरहेको उहाँले दावी गर्नुभयो।
विश्वासको मत लिने क्रममा प्रदेशको राजनीति, राष्ट्रिय राजनीति सबैले यो केही न केही प्रभाव पारेकै हुन्छ। चर्चा परिचर्चा चल्नु स्वाभाविकै हो। तर जो गठबन्धनभित्र हामी छौँ, नागरिक उन्मुक्ति, नेपाली कङ्ग्रेस र स्वतन्त्र, त्यसपछि राप्रपा लगायतसँग हाम्रो कुरा भएको छ। उहाँहरूले विश्वास दिलाउनु भएको छ। त्यसकै आधारमा हामी विश्वासको मत प्राप्त गर्छौँ भन्नेमा हामी ढुक्क पनि छौँ। त्योभन्दा बाहेक पनि अरू दलका साथीहरूसँग पनि हाम्रो कुराकानी संवाद चलेकै छ।
यसैबीच सुदूरपश्चिम प्रदेश सरकारको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद थप चुलिएको छ। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले समानुपातिक सांसद तथा राज्यमन्त्री इन्दिरा गिरीलाई कारबाही गर्दै फिर्ता बोलाएको पत्र पठाउनु भएको छ भने नयाँ समानुपातिक सांसदमा तीर्थराज बोहराको नाम सिफारिस गरिएको छ। पार्टीका नेता, कार्यकर्ता, पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र संरक्षक रेशम चौधरीको पक्षमा विभाजित बनेका छन्। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे नागरिक उन्मुक्ति पार्टीमा दुई थरी व्हिप जारी भएका छन्। अध्यक्ष श्रेष्ठले काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्नुभएका कमलबहादुर शाहलाई विश्वासको मत नदिन व्हिप लगाउनु भएको छ भने सुदूरपश्चिम संसदीय दलका प्रमुख सचेतक खुशीराम चौधरीले पक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको छ। त्यसका लागि प्रदेश प्रमुख अमिक शेरचनले नेपालको संविधानको धारा 183 को उपधारा 1 अनुसार र लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशन भोलि आह्वान गर्नुभएको हो।
लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र सार्वजनिक गरेको छ। प्रदेश योजना आयोगले आगामी आर्थिक वर्षदेखि 5 वर्षसम्मको आवधिक योजना बनाउन सुरु गरेको हो। अवधारणापछि आधारपत्र तयार पारेर सार्वजनिक गरिएको छ।
समृद्ध लुम्बिनीका लागि आर्थिक विकास, सुशासन, समता र समुन्नतिलाई मूल मन्त्र बनाएर लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र तयार पारेको छ। मुख्यमन्त्री डिल्लीबहादुर चौधरी र योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले संयुक्त रूपमा आधारपत्र सार्वजनिक गर्नुभएको छ। दोस्रो आवधिक योजना मार्फत गरिब विपन्न नागरिकको जीवनस्तर सुधार गर्न हरेक घरमा पुग्ने कोसिस गरिएको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
दोस्रो आवधिक योजना निकै जरुरी छ। हामी गरिब कहाँ पुग्न कोसिस गरेका छौँ तर अझ पुगिसकेका छैनौँ। त्यस्तो अवस्थामा हामीले यो प्रदेशलाई समृद्ध बनाउनको लागि तपाईँहरूले जुन अहिले दोस्रो आवधिक योजना तयार गर्नुभएको छ, यसले एउटा मार्गदर्शन गर्नेछ, यसले एउटा बाटो देखाउनेछ र यसले चाहिँ गरिबी न्यूनीकरणको सँगसँगै प्रदेशलाई समृद्धि बनाउनमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
आधारपत्रमा 11वटा परिच्छेदहरू, 61वटा खण्ड र 16वटा उपखण्ड सहित 249 पेजको दस्तावेज तयार गरिएको छ। मुख्य गरी कुल ग्रास्त उत्पादन वृद्धिदर 7.2%, निरपेक्ष गरिबी 18.20%, प्रति व्यक्ति आय 1512 अमेरिकी डलर, मानव विकास सूचाङ्क 0.610 र बाल मृत्युदर 22 प्रति हजार पुर्याउने महत्त्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ। लुम्बिनी प्रदेशको समृद्धिका लागि दोस्रो आवधिक योजना तर्जुमा गर्न आधारपत्रले मार्गदर्शन गर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो।
लुम्बिनी प्रदेशको समग्र समृद्धिका लागि दोस्रो आवधिक योजना तर्जुमा गर्न यो आधारपत्रले मार्गदर्शन गर्दछ। हामीले आवधिक योजनालाई अन्तिम रूप दिन निरन्तर काम गरिरहेका छौँ। प्रस्तुत आधारपत्र नतिजा खाका र विषयगत मन्त्रालय तथा सम्बन्धित कार्यालयहरूबाट तयार गरेको रणनैतिक कार्यक्रमलाई समावेश गरी लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनालाई अन्तिम रूप दिने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
योजना निर्माण गर्नु मात्रै नभएर त्यसको कार्यान्वयन पक्ष बलियो बनाउँदै लैजानुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण अन्तर्गत आगामी 2.5 महिनामा 2000 हेक्टर क्षेत्रफल सिँचाइ पुर्याउने उद्देश्य सहित काम अगाडि बढाइएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको यस आयोजनाको तेस्रो चरण अन्तर्गत हाल मूल नहरसँगै शाखा नहर निर्माण भइरहेको छ। हालसम्म 28 किलोमिटर मूल नहर निर्माण सम्पन्न भइसकेको तेस्रो चरण आयोजनाका प्रतिनिधि उमेश गुप्ताले जानकारी दिनुभएको छ। मूल नहर निर्माणको काम 2064 सालदेखि कञ्चनपुरको भीमदत्त नगरपालिकाको ब्रह्मदेवबाट सुरु भएको थियो। कञ्चनपुरसँगै कैलालीको मालाखेतीसम्म कुल 33,500 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ आयोजनाको निर्माण कार्य सुरु गरिएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा विराट चक्र विज्ञान तथा ध्यान योग चलिरहेको छ। लुम्बिनीमा रहेको अन्तर्राष्ट्रिय ध्यान कक्षमा नेपालसहित विभिन्न 15 मुलुकका नागरिकहरूको उपस्थितिमा ध्यान योग कार्यक्रम चलिरहँदा त्यहाँका सहभागी अभिभावकका बालबालिकाहरूका लागि छुट्टै स्थानमा चक्र विज्ञान र ध्यान योग सिकाइएको छ।
लुम्बिनीमा एकैसाथ 5000 जनाको सहभागितामा विराट चक्र विज्ञान तथा ध्यान योग चलिरहेको छ। जीवविज्ञान परिषदको आयोजनामा यही चैत्र 17 गतेदेखि चलिरहेको विराट चक्र विज्ञानमा विश्वमै अहिलेसम्मकै धेरै नागरिक सहभागी गराइएको दावी गरिएको छ। विराट चक्र विज्ञानमा नेपालसहित 15 मुलुकका साधकको सहभागिता रहेको छ। चक्र विज्ञानमा सहभागी भएका साधकका बालबालिकालाई भने लुम्बिनीकै एक होटलमा ध्यान, योग, जुम्बा नृत्यसँगै प्रकृतिसँग घुल्न र रमाउन सिकाइएको छ। घरमा हुँदा प्रायःजसो मोबाइल र टिभीमा तथा स्कुलमा हुँदा कक्षा कोठामा किताबमा रटिने बालबालिका प्रकृतिसँग रम्न पाउँदा निकै खुसी देखिएका छन्। बालबालिकाहरू योग र जीवनचक्र सम्बन्धी नृत्यमा पनि उस्तै रमाएका छन्। बालबालिकाभित्रको कला र क्षमतालाई बाहिर ल्याउने गरी उनीहरूलाई सिकाइएको प्रशिक्षक रचना छेत्रीले जानकारी दिनुभयो।
यहीँ भेटिएका, यहीँ भुइँमा भेटिने कुराहरू 5-6 वटा चिजहरू सामान खोजेर त्यसैबाट आफूले आफ्नो तरिकाले एउटा के क्रिएटिभिटी के बनाउने आर्ट गराउनुहोस् भन्दा यति राम्रो बनाउन हामीले एउटा एक्सपेक्टै नगरेको कुराहरू।
बालबालिकालाई जीवन र विज्ञान, योग, ध्यान, अध्यात्म लगायतका विषयमा पनि सिकाइएको प्रशिक्षक सरू खड्का र जमुना पौडेलले बताउनुभयो।
योग, ध्यान, अध्यात्म के हो त?
भन्ने कुराको विषयमा उहाँहरूलाई सम्पूर्ण ज्ञान दिइन्छ।
बच्चाहरूलाई हामीले यहाँ नवप्रतिभा क्याम्प चलाइरहेका छौँ। यसमा चाहिँ बालबालिकाको विकासको लागि हामीले उहाँहरूलाई आवश्यक पर्ने छोटा छोटा मन्त्रहरू, जुन संस्कृतका मन्त्रहरू उच्चारणले हाम्रो बालबालिकाको उच्चारणमा शुद्धता हुन्छ।
उहाँहरूले यस्ता खालका कार्यक्रमले बालबालिकाको जीवनशैलीमा समेत परिवर्तन आउने बताउनुभयो। यस्तो किसिमको ध्यान र सिकाइले उनीहरूको पढाइमा हुने तनाव, मानसिक उल्झन र रिस र क्रोधलाई हटाउन मद्दत गर्दछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको लागि ड्रिलिङ सर्भेको काम सुरु भएको छ। ड्रिलिङ सर्भेका लागि आवश्यक उपकरण चीनबाट ल्याइएपछि काम सुरु भएको हो। 2076 असोजबाट पेट्रोलियम पदार्थको अन्वेषणको काम सुरु गरिएको थियो। अब अन्तिम ड्रिलिङ सर्भेको काम भइरहेको छ। त्यसको लागि नेपालगञ्ज नाका रुपैडिया हुँदै ठूला उपकरण ल्याइएको छ। गत शनिबार उपकरण बोकेका 3वटा ट्रक दैलेख पुगेपछि दैनिक 3 चरण समय मिलाएर काम सुरु गर्न लागि अन्वेषण परियोजनाले जनाएको छ। तत्कालको लागि चिनिया टोलीसँगै स्थानीय 12 जनालाई अन्वेषण परियोजनाले रोजगारी दिएको छ। काम अगाडि बढेपछि थप स्थानीयले रोजगारी पाउने परियोजनाको भनाइ छ। अब अन्तिम परिणाम सहितको अन्वेषण भएकाले दैलेखमा कति क्षमता अर्थात् भण्डारणको पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लाग्ने र गहिराई पनि मापन हुने भूगर्भ विभागका पेट्रोलियम अन्वेषणका परियोजना प्रमुख दिनेश नापितले बताउनुभयो। ड्रिलिङ हुने ठाउँमा फाउन्डेसन लगायत सबै तयारी पूरा भएको नापितले बताउनुभयो। प्रारम्भिक बाल विकास तथा शिक्षाको सबलीकरणको लागि बाँकेका अभिभावकलाई यसको महत्त्वका विषयमा जानकारी गराउन सुरु गरिएको छ। अभिभावक शिक्षालाई जनस्तरसम्म लैजानुपर्ने आवश्यकतालाई महसुस गरी प्रारम्भिक बाल शिक्षाको बारेमा सचेतना फैलाउन थालिएको हो।
अभिभावकमा बाल विकास केन्द्रको महत्त्वको बारेमा बुझाइको स्तर बढाउन अभिभावक शिक्षाका कक्षालाई जनस्तरसम्म पुर्याउन आवश्यक रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमी भक्तपुरले नेपालगञ्जमा आयोजना गरेको प्रारम्भिक बाल शिक्षा सबलीकरण अभियान अन्तर्क्रिया कार्यक्रमका सहभागीले सुझाव दिएका छन्। कार्यक्रममा शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमी भक्तपुरका निर्देशक शोभा अधिकारीले बाल विकास केन्द्रलाई बलियो बनाउनका लागि भूमिका कसले खेल्ने र बाल शिक्षा के हो, यसको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा एक दिनको अन्तर्क्रिया आयोजना गरिएको बताउनुभयो।
हाम्रो रोल के हो त, बाल विकासलाई हामीले के के गर्न सक्छौँ त भन्ने अर्थमा चाहिँ सबै सेक्टरलाई चाहिँ एउटा झकझक्याउने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम चाहिँ सुरु गरेका हौँ। यो चाहिँ यहाँ गरेका छौँ। यसपछि हामीले अर्को कार्यक्रम हेटौँडामा पनि हामी गर्छौँ।
कार्यक्रममा लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका शिक्षा समन्वय इकाइ प्रमुख, स्थानीय पालिका शिक्षा शाखा प्रमुख, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक लगायतका प्रतिनिधिमूलक प्रतिनिधित्व रहेको केन्द्रका शाखा अधिकृत धनसुदन चौलागाईले जानकारी दिनुभयो।
र
प्रारम्भिक बाल विकास तथा शिक्षा अथवा 4 वर्ष पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा दिने हाम्रो चाहिँ व्यवस्था रहेको छ। हाम्रो राष्ट्रिय पाठ्यक्रमले, हाम्रो शिक्षा सम्बन्धी ऐनहरूले, शिक्षा ऐन 2028, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले त्यो व्यवस्था गरेको छ र त्यो विद्यालय शिक्षाको पूर्वाधारको रूपमा रहेको शिक्षाको पनि एउटा पूर्वाधारको रूपमा रहेको शिक्षा हो। यो आधारभूत चाहिँ विद्यालय शिक्षाको तयारीको तह पनि हो।
देशभर 30,448 प्रारम्भिक बाल विकास केन्द्र रहेको र ती केन्द्रको विकासका लागि कार्यक्रमको आयोजना गरिएको जनाइएको छ। सो कार्यक्रममा शिक्षा विकास समन्वय इकाइ सुर्खेतका प्रमुख महेश देवकोटा, बाँकेका प्रमुख राम सुरेश यादव, नेपालगञ्ज उपमहानगर शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापा लगायतको सहभागिता रहेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
यसैबीच प्रारम्भिक बाल विकास सबलीकरण अभियानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर आज हामीले सोही कार्यक्रममा सहभागी केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
बाल विकास विद्यालय शिक्षाभित्र जान सकिरहेको अवस्था पनि छैन र छुट्टै संरचना स्थापित भएको अवस्था पनि नभए हुनाले यो बेला यो बाल विकासलाई विद्यालय क्षेत्रभित्र लगिसकेको छ, तर पनि अपनत्व विद्यालयले ग्रहण नगरिरहेको अवस्थामा यो बाल विकासलाई संस्थागत विकास गर्नका लागि सबै पक्षको अहिले अब सङ्घीयतामा तीनवटै सरकारहरूले आफ्ना आफ्ना योजनाहरूमा बढीभन्दा बढी लगानी चाहिँ बाल विकासलाई चाहिँ गरेर बाल विकासका योजनाहरू विशेष गरेर यसमा अझ होम स्कुलिङ भनेर सुरुवात भएको छ।
बालिकालाई बाल केन्द्रित विधिहरूद्वारा शिक्षा दिनु पर्ला। अनि अब हाम्रो त सामुदायिक विद्यालय भए त्यहाँ एकदमै न्यून स्तरबाट आएका बालबालिकाहरू, न्यून आर्थिक स्तरबाट आएका बालबालिका, अभिभावकहरूबाट आएका, अभिभावकबाट वञ्चित भएका बालबालिका, जस्तो कि बाहिर गएर काम गर्ने अभिभावकहरू हुनुहुन्छ अनि अभिभावक नभएका बालबालिकाहरू हाम्रो विद्यालयमा आउँछन्। ती बालबालिकाहरूको राम्रो वृद्धि विकास गर्नको लागि हामीहरू बाल विकास केन्द्रहरूको स्थापना गरेर पढाउने, अध्ययन गर्ने गरेर आउने गरेका छौँ।
विकासको सबलीकरण गर्नलाई त सर्वप्रथम अभिभावक शिक्षा जरुरी छ। गर्भ अवस्थादेखि नै उसलाई, आमालाई त्यसको विषयमा ज्ञान हुनु जरुरी छ।
पालिका स्तरबाट जहाँ जहाँ जुन जुन विद्यालयमा बाल विकास सहजकर्ताहरू कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो तालिम दिनुपर्छ, नियमित तालिम दिनुपर्छ। र तालिम दिइसकेपछि उहाँहरूले अभिभावक शिक्षा दिने वा अभिभावकहरूलाई प्रेरणा दिने, बाल विकासको सबै पक्षहरूको विकास गर्नको लागि त्यस्तो घरको वातावरणलाई पनि उहाँहरूले सुधार गर्नको लागि बाल विकास सहजकर्तालाई नै जिम्मेवारी बनाउन सक्यो भने त्यो सबलीकरण सम्भव छ जस्तो लाग्छ मलाई।
प्रभावकारी रूपमा जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो अनि सरकारवालाहरूले चाहिँ त्यसमा चाहिँ अपनत्व लिनु पर्यो, संवाद गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो र प्रारम्भिक बाल विकास तथा शिक्षामा काम गर्ने जति पनि अरू सङ्घ संस्था छन् सबैलाई एक ठाउँमा ल्याउनु पर्यो। यसै अब यो प्राइभेट सेक्टरहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्यो ताकि उहाँहरूले पनि अहिले चाहिँ बिस्तारै अपनत्व लिएर यसलाई महत्त्व दिएर कार्यक्रमहरू गर्न थाल्नुभएको छ।
पाल्पाको रामपुरमा निर्माण गरिएको कृत्रिम ताल पोखरा घुम्न जाने आन्तरिक पर्यटकको संख्या बढेको छ। नेपाल सरकारले थप गरेको 100 नयाँ पर्यटकीय गन्तव्यको सूचीमा परेको ताल पोखरामा गर्मीयाम सुरु भएसँगै घुम्न जाने पर्यटकहरू बढेका हुन्। नेपाल भ्रमण वर्ष 2081 लक्षित गरेर स्थानीय पर्यटन विकास समितिले पर्यटन प्रवर्धनका लागि प्रचार प्रसारको अभियान अगाडि बढाएपछि पर्यटकको संख्या बढेको छ। पोखराको फेवातालको झल्को दिने गरी बनेको ताल र मन्दिरसम्म पुग्न डुङ्गा सेयरको समेत सुविधा राखिएको छ। करिब 70 रोपनी क्षेत्रफलमा फैलिएको ताल पोखरामा दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। स्थानीय सरकार रामपुर नगरपालिकाले पनि यसको स्तर उन्नति र प्रचार प्रसारमा प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीमा भारतसँग सीमा जोडिएको क्षेत्रमा सशस्त्र प्रहरीले पैदल गस्ती सुरु गरेको छ। आज बिहान सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभिकुमार खत्रीले सीमा क्षेत्रको पैदल गस्ती टिमका कमान्डरलाई मोबाइल फोन हस्तान्तरण गरी पैदल गस्तीको शुभारम्भ गर्नुभएको हो। उहाँले सीमा क्षेत्रमा हुने पैदल गस्तीले दुवै देशका नागरिकले सुरक्षाको प्रत्याभूति अनुभव गर्ने र सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित गतिविधि रोकिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। बाँकीमा भारतसँग जोडिएको सीमा क्षेत्रमा जङ्गी पिलर 32वटा, सहायक पिलर 279वटा गरी 311वटा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य महाराष्ट्रको सम्भाजी नगर क्यान्टोनमेन्ट क्षेत्र स्थित एक कपडा पसलमा भीषण आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। औरङ्गाबादका पुलिस कमिश्नर मनोज लोहियाका अनुसार छत्रपति सम्भाजी नगरको क्यान्टोनमेन्ट क्षेत्रमा आज बिहान कपडा पसलमा आगलागी भएको हो। प्रारम्भिक अनुसन्धान अनुसार अहिलेसम्म 7 जनाको निसास्सिएर मृत्यु भएको बताइएको छ। आगलागीको कारण खुल्न नसकेको र अनुसन्धान भइरहेको बताइएको छ। आगो भवनको दोस्रो तलामा पुग्नु अघि नै निभाएको भए पनि दोस्रो तलामा रहेका 7 जनाको धुवाले निसास्सिएका कारण ज्यान गएको र थप छानबिन गरिरहेको प्रहरीले बताएको छ। अब आर्थिक समाचार। आज नेप्से परिसूचक 3.43 प्रतिशतले घटेर 2006.78 को बिन्दुमा कायम भएको छ। आज 322 कम्पनीका 64,81,834 किता सेयर 2 अर्ब 53 करोड 62 लाख 33,986 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन समूह 1.74 र व्यापार समूह 0.74 प्रतिशतले घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 25 करोड 80 लाख 59 हजार रुपैयाँमा 4,94,745 किता सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। तीन खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको ए टोली आयरल्यान्ड एसँग 21 रनले पराजित भएको छ। आयरल्यान्ड एले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपाल ए 23 ओभर 3 बलमा 136 रनमा अल आउट भयो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर ब्याटिङ गरेको आयरल्यान्ड ए 38 ओभर 3 बलमा 157 रनमा अल आउट भयो। एक दिवसीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेल शुक्रबार र अन्तिम खेल आइतबार हुनेछ। यसअघि नेपाल ए टोलीसँगको 3 खेलको T20 cricket श्रृङ्खला आयरल्यान्ड एले 2-1 ले जितेको थियो। अब मौसम समाचार। सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी आंशिक पहाडी क्षेत्रमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। साथै गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त। अन्ततः मुख्यमन्त्री राजकुमार शर्माद्वारा राजीनामा। सुदूरपश्चिम प्रदेशको अलमल भने कायमै। लुम्बिनी प्रदेश सरकारद्वारा दोस्रो आवधिक योजनाको आधारपत्र सार्वजनिक। आगामी 5 वर्षसम्मका लागि योजना निर्माणको काम सुरु। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको लागि अन्तिम सर्वेको काम आरम्भ। अन्वेषणबाट पेट्रोलियम पदार्थको भण्डारणबारे जानकारी हुने। भारतको महाराष्ट्र स्थित एक कपडा पसलमा भीषण आगलागी हुँदा कम्तीमा 7 जनाको मृत्यु। आगलागीबारे थप अनुसन्धान जारी। र एक दिवसीय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल आयरल्यान्डसँग पराजित। दोस्रो खेल शुक्रबार र अन्तिम खेल आइतबार हुने तालिका। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।